नेपाली भण्डार है, यहाँ चाहिँ नेपाली भण्डार। यहाँबाट बाहिरबाट पनि यसरी देख्न सक्नुहुन्छ ठ्याक्कै।
यो चाहिँ फेल
हजुर।
हामीले।
हजुर।
अनि यो सबै फ्रेमहरू।
यो हजुर, यो बाहिरको लोकेसन यो लाजिमपाट है दाजु?
हजुर, यता चाहिँ यो त्रिसरा भइहाल्यो, यो पल्लो।
हजुर हजुर।
त्रिसरा होटल भयो।
हजुर।
उतापट्टि चाहिँ लाइनचौर हुन्छ।
ए, लैनचौर उता साइड। यताबाट आउँदा च्याट्टै उताबाट लैनचौरपट्टिबाट आउँदा देब्रेपट्टि है दाजु?
महाराजगञ्जतिर जाँदा देब्रेपट्टि।
महाराजगञ्ज जाँदा देब्रेपट्टिमा यस्तो देख्नुहुन्छ है नेपाली भण्डार।
अलिक क्लियर आउँदैन होला।
हजुर।
अब
दाजु, हजुरको यो नेपाली भण्डारमा के के को सुविधा छ त हाम्रो महानुभावहरूलाई चाहिँ?
अब यहाँ चाहिँ टोटली नेपाली प्रडक्ट मात्रै राखेको छौँ। यसलाई चाहिँ ह्यान्डिक्राफ्ट भन्छौँ। सो नाम पनि हामीले नेपाली भण्डार नै राखेको छौँ। किन नेपाली भण्डार राखियो भन्दा नेपालभरिको जति पनि चिजहरू चाहिँ यहाँ भण्डार गर्न सकौँ भनेर हामीले नेपाली भण्डार पनि राखेको हो। त्यसैले विभिन्न ठाउँको नेपालको अब उत्पादनहरू चाहिँ हामीले यहाँ जम्मा गरेका छौँ। सो हेर्न जाउँ, आउनुहोस्।
ल हस् दाजु, ल हेर्नुहोस् त। ल लाग्यो है नेपाली भण्डारको भित्रतिर।
सो यिनीहरू चाहिँ फेल फ्लावर भन्छ है।
हजुर।
खास यो चाहिँ फाइन उनको हो। अनि यो चाहिँ हाम्रै फ्याक्ट्रीमा बन्छ।
ह्यान्डमेड।
ह्यान्डमेड हो।
टोटली।
र यसमा चाहिँ ह्यान्ड वास पनि छ, मतलब I mean washable पनि हो यसलाई चाहिँ।
ए, धुन पनि पाइयो।
पनि मिल्छ। सो धोएर फेरि राख्न मिल्छ होइन।
स्पेसल भन्दा पनि स्पेसल बुके भयो यो त, होइन दाजु?
अब यहाँ चाहिँ यो सिङ्गिङ बल हो होइन।
हजुर।
यिनीहरू चाहिँ विभिन्न साइजमा छ। अब यसको चाहिँ युज हामी त्यति युजमा चाहिँ ल्याइँदैन, तर पनि अब यो अहिलेको यसरी विभिन्न साइजको छन्।
यता।
ठुलो पनि छन्, यो हातले नै बनाएको।
हजुर, ठुल्ठुलोहरू पनि छ यतातिर। यो चाहिँ सानो।
सानो छ।
ल।
र यसै गरी सबै मूर्तिहरू भयो।
सानो आफूलाई पर्सनल होममा चाहिँ होइन, पूजाआजाको लागि एउटा
राख्नु पनि भयो।
अनि डेकोरेसन। डोर ह्यान्डल हो, युनिक रहेछ। हजुर।
एन्टिक होइन?
हजुर, एन्टिक त रहेछ।
जुन चाहिँ ब्रासले बनेको यो। अनि यो चाहिँ डोर ह्यान्डलको एउटा।
हो रहेछ। ऊ यहाँ ऊ त्यो माछावाला पनि रहेछ दाजु।
हजुर, यस्तो। अनि यिनीहरू भयो आँखी झ्याल भयो, यो सबै हातले बनाएको। यसमा चाहिँ फोटो राख्नु
मेहनत त कति पऱ्यो पऱ्यो होला हौ दाजु यो। मेहनतको त यहाँ कुनै साध्यै छैन। यस्तो यस्तो सामान त कति छ कति छ नि। हजुर। यो चाहिँ मयुर होइन दाजु?
मयुर।
आँखी झ्याल।
आँखी झ्यालको डिजाइन, मयुर डिजाइन।
हजुर।
यो चाहिँ डबल डोर।
यो चाहिँ ढोका, यो तल्लो झ्याल, माथिल्लो चाहिँ ढोका है। फेरि झुकिने होला यो पनि झ्याल भनेर। यो त यो
कोस्टर, यसले चाहिँ अब कोस्टर भन्छ हामी, तर नर्मली चियाको जुन कपहरू ठ्याक्क टेबलमाथि राख्नको लागि यो चाहिँ टक्क राखेर कोस्टर।
एक सेट किन्नु पऱ्यो होला होइन दाजु? एक सेट।
एउटा सेटै यिनीहरू विभिन्न डिजाइनमा छन्।
सेट लानु पऱ्यो।
धुपदानी।
हजुर। ए।
धुपदानी हो यो चाहिँ।
हजुर, ए धुप बक्स।
धुप बालेपछि यहाँ राख्नु।
ए अँ अँ धुपदानी यो पनि रहेछ नि दाजु भनेपछि।
सबै नै धुपदानीहरू।
धुपदानी। यो फेरि टेबलको लागि सल।
यो चाहिँ सल पेपर।
सल पेपर।
अनि चिनीहरू राख्नको लागि युज हुन्छ।
यो सानो सानो भाँडा बनाउनु भने मेहनत त धुस्तै। कलाकारिता, मेहनत भन्दा पनि कलाकारिता। यो चाहिँ एकदमै युनिक एन्टिक हो क्या, विश्वमै कहीँ पनि बन्दैन यो, ओन्ली नेपालमा बन्छ है। यत्रो ठुलो छ यो। यो
5, कति फिट छ? 6, 5 फिट समथिङ होला यो।
होइन, 5 फिटै होला हजुर।
माथि 3, 3.5 फिट छ।
यो एन्टिक हो है यो, पुरै ओल्डमा ओन्ली नेपालमा पाउन सक्नुहुन्छ यो। यो खास हजुर, एकदम सानो सानो कामहरू गरेको छ यहाँ, हेर्नु सानो सानो कामहरू, सानो सानो चिजहरू जोडेर चाहिँ यत्रो ठुलो यत्रो ठुलो दरबार बनाएको कि दरबार। हजुर। यहाँ चाहिँ त्यो चाहिँ ताजमहल रहेछ नि इन्डियाको, त्यो चाहिँ इन्डियाको, यो दुईवटा चाहिँ हाम्रो नेपाली पशुपति भइहाल्यो। यो चाहिँ हनुमान ढोका त होइन दाजु, यो के हो यो?
यो कहाँ पर्यो?
कहाँको एउटा विन्डो रहेछ यो। विन्डो रहेछ।
पञ्चमुखी आँखी झ्याल।
पञ्चमुखी आँखी जाल। ए, यो चाहिँ पञ्चमुखी आँखी जाल अरे है, ह्यान्डमेड।
3D art भयो यो चाहिँ, छरीमा 3D art भयो।
हजुर, 3D art. 3D art होइन, 3Dले पनि भ्याउने हो।
हाम्रो समीर दाईलाई म डिटेल्समा थाहा छ।
ल ल, हजुरले भनिदिनुहोस् त, हजुर त यहाँको हो नि त। अनि यिनीहरूको
यो चाहिँ कश्मिरी आर्ट भयो,
ए कश्मिरी आर्ट।
पेपरबाट बनेको सबै, पेपरबाट, पेपरमा, यो पेपरबाट बनेको, अनि पछि यसलाई पोलिस गरेर आर्ट गरेको, ह्यान्डवर्क नै हो यो पनि।
हजुर, यो पेपर हो।
कश्मिरी आर्ट भन्छ यो चाहिँ, कश्मिरदेखि आएको।
आम्मा, यस्तो हलुङ रहेछ नि त, हेर्दा त पुरै गह्रौँ गह्रौँ छ जस्तो छ त यो त नि।
लाइट वेट हुन्छ, वाटर प्रुफ पनि हो, पानीले पनि केही असर गर्दैन यो।
हजुर, ल हुन्छ। अनि उतापट्टि जाउँ त। अब यिनीहरू
यो चाहिँ अब सेरामिकको कपहरू भइहाल्यो, यो ससरको रूपमा पनि युज गर्न मिल्यो, प्लेट पनि भइहाल्यो।
हजुर हजुर,
यिनीहरू चाहिँ किरिङ भयो, फेल्ट आर्टिफिसियल उलनदेखि बनेको, वासेबल, ह्यान्ड वास गर्न मिल्यो, डिफ्रेन्ट डिफ्रेन्ट छ।
किरिङ है, किरिङ, किरिङ साइज साइज गरेर हेर्न सक्नुहुन्छ। यस्तो दामी छ, यस्तो त कहीँ पनि सितिमिति पाउँदैन कि यस्तो यस्तो त।
यिनीहरू चाहिँ बुनेको भयो, क्रोसेट गरेको भयो, धागोले बुनेको भयो।
बुनेको हात ह्यान्डमेड।
यिनीहरू चाहिँ फेल्ट।
यस्तो खालेहरू लगभग चाइनातिर पनि पाउँछ, तर यसरी यिनीहरू चाहिँ नेपालमा बुनेको टोपीको, यता सूर्यमुखी फुल।
ए, यहाँदेखि पनि जान्छ चाइना, जान्छ।
ए हो र, तपाईँहरूले पनि पठाउनुहुन्छ। अनि यहाँ स्पेसल यो के अरे,
यो चाहिँ युभी प्रिन्ट भएको बाम्बो बोतल, बाँसबाट बनेको बाम्बो।
बाँसबाट, बम्बु नभन्नु, बाँसबाट, बाँसबाट यो
युभी प्रिन्ट भन्छ।
भित्र चाहिँ स्टेनलेस स्टिल भयो विथ फिल्टर।
हजुर,
यसमा अब तपाईँले hot and cold लागि युज गर्न पाउनुहुन्छ।
hot and cold, Hot and cold. ल ल,
बाहिर चाहिँ युभी प्रिन्ट भयो, तपाईँको बोतल फुटेर पुरानो हुँदासम्म पनि यो प्रिन्ट जाँदैन,
ए चलि जाँदैन है। आम्मा, त्यस्तो डेन्जर।
एकदम राम्रो प्रिन्ट हो यो। यो चाहिँ साफ्रन भयो, यो चाहिँ ओरिजिनली फ्रम इरान, यसले चाहिँ सर्टिफिकेट पाएको छ, त्यहाँ पनि छ, त्यही भएर राम्रो एकदम, यस एकदम राम्रो क्वालिटीको हो।
ए ए आइएसओ सर्टिफिकेट। हजुर,
यिनीहरू अब हाम्रो टिमुरको छोपहरू भयो, अनि त्यहाँ मेथीको अचार छ।
ए टिमुरको छोपहरू पनि हो।
अब यो चाहिँ हाम्रो यहीँ काठमाडौँ भक्तपुर ललितपुरमा बनेको यो मसलाहरू, मोमो मसला, चिकन मसला, गरम मसला, करी मसला, मेथीको मसला,
करी पाउडर। अनि यो चाहिँ हाम्रो नेपाली भण्डारबाट बनेको चिया।
टी टी ग्रिन टी।
ए बाबा, यही त खोजी हिँडेको थिएँ, ल ठिक्क पाएँ है।
यो चाहिँ रसुवामा यो 1300देखि 1900 मिटर हाइटमा फलाएको, त्यहाँ चाहिँ मान्छे पनि छैन अहिले, मान्छे पनि बस्दैन त्यस्तो ठाउँमा गएर बनेको।
स्पेसल रसुवाको। ए
हजुर। अनि यो चाहिँ अब फेल्टको पर्सहरू भयो, पर्सहरू भइहाले, पर्सहरू सानसानो सामानहरू राख्नलाई युज हुने भयो।
हजुर, हजुर।
अनि यो चाहिँ अब फेरि पाउच भन्ने भयो नि, त्यही हो। यो चाहिँ ह्यान्डमेड सोपहरू
अनि यो चाहिँ के थान्का भन्छ, के भन्छ यसलाई?
यसलाई थाङ्का नै भन्छ, थाङ्का।
थान्का नै होइन, होइन?
यो चाहिँ प्रिन्टेडमा हो, हजुर, यो चाहिँ प्रिन्टेडमा हो, पेन्टिङमा पनि छ, त्यो चाहिँ अहिले हाम्रो वेयर हाउसमा मात्र छ।
ए प्रिन्टेडमा ह्यान्डमेड होइन। हजुर, पेन्टिङमा चाहिँ त्यहाँ पर देखेँ।
अनि यो चाहिँ अब essential oil, body oil, massage oil भयो। अनि यो चाहिँ सोप भयो।
हजुर,
यो चाहिँ सेरामिकबाट बनेको यो एसेन्स डिफ्युजर, एसेन्सियल ओइलहरू राख्ने डिस्पेन्सर, डिफ्युजर भनौँ न।
हजुर।
यहाँदेखि पानी राख्यो भने चाहिँ यहाँ लाइट हुन्छ, यो बलिरहेको छ, यो बत्ती देखियो, यो तातिँदै जान्छ।
ए तत्तिएको फिल पनि हुने।
यहाँ पानी हुन्छ, पानी तातिएपछि हामीले चाहिँ 2 or 3 drops हामीले एसेन्सियल ओइल राख्ने, त्यसपछि बास्ना आउँदै, हजुर, पानीसँग बास्ना।
बास्ना आइरहन्छ। ओ बाबा, यो त एकदम कामको चिज लाग्यो त नि।
अनि यो चाहिँ अब साबुनहरू भइहाल्यो, यो हाम्रो नेचर इसेन्सको हो।
हजुर, ए साबुन पो हो, म त बक्स मात्रै भनेको त।
अब हामीले साबुन हो, साबुन।
ए साबुन पो है, यसरी देख्नु।
अनि यो चाहिँ फेल्ट कभर गरेको भयो। यो भयो भने चाहिँ हामीले त्यो अब जालीहरू युज गर्छौँ नि त नुहाउनु बेलामा, त्यो युज गर्नु परेन।
हो, ए यसले आफै काम गर्छ।
यो चाहिँ स्क्रबरको काम गर्छ यसले। यो भित्रपट्टि साबुन हुन्छ, आफै पग्लिँदै सानो सानो हुँदै जान्छ, तर यो सकिँदैन, त्यस्तो छ।
ए ल, हजुर,
अब यो चाहिँ हाम्रो नेपाली कागजले बनेको डायरीहरू भइहाल्यो,
डायरी,
लोक्टा पेपरले बनेको
लोकता अनि नेपाली पेपर।
नेपाली पेपर भनेर बुझिन्छ।
हजुर,
र हामीसँग डिफ्रेन्ट
लो यो कागज भन्नाले यो पहाडे कागज हो कि के हो? खोल्न त एउटै।
हो पहाडे कागज।
पहाडे कागज।
अनि यो चाहिँ यो जुन यो चाहिँ पिपल लिफ कभर हो, यसमा चाहिँ यो पिपलको लिफलाई ओरिजिनल पिपलको लिफ युज गरेको छ हजुर।
हजुर, यो आम्मा,
अनि भित्रपट्टि चाहिँ यस्तो हुन्छ पेपरहरू।
ए पुरा पुरा यो पहाडे कागज है, यसलाई चाहिँ पहाडे कागज भन्छ, जुन लोकताहरूलाई कुटेर बनाएको कागज है यो।
हजुर
यो पानीमा डुबाए पनि त्यो सुकाउनु बित्तिकै फेरि केही हुँदैन।
हजुर
यो पहिले नेपालको पूर्जाहरू त यसैमा त बन्थ्यो नि, पूर्जा, नागरिक, नागरिक,
हो। अहिले पनि सरकारी कामहरू केही अब राम्रो इम्पोर्टेन्ट कागजहरू भयो भने यस्तै कागज हुन्छ। अब मा पनि छ, पेन्ट गरेको भइहाल्यो यो। अब हामीसँग चाहिँ तिनवटा साइजमा छ। यो मिडियममा भयो, यो स्मल भयो, लार्ज पनि छ। लार्ज साइज चाहिँ अब यो ठुलो भयो, ठुलो यस्तो लार्ज साइजमा पनि छ। यो हामीसँग अप्सनहरू धेरै छ, भेराइटीहरू। अब हजुरहरूले अब कस्टमाइज गर्नु पऱ्यो भने पनि हामी कस्टमाइज गरिदिन्छौँ।
यस, कस्टमाइजको अप्सन पनि छ।
अलिकति हुनु पऱ्यो।
यसको बारेमा।
अनि यो चाहिँ एलिफेन्ट ग्रासले बनेको, यो चाहिँ तराई क्षेत्रमा पाइने, त्यो खोलाको छेउछेउमा पाइने घाँस हुन्छ नि, काँस हो, त्योदेखि बनेको हो।
यो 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 सबै यिनीहरू सबै?
हजुर, सबै। यो चाहिँ अब रोटी हटकेस भइहाल्यो, रोटीको लागि।
रोटी बास्केट।
हजुर, रोटी बास्केट। यो फ्रुट्सहरू राख्नलाई राउन्ड बास्केट भइहाल्यो।
यो सपिङ ब्याग।
यो चाहिँ अनि यो चाहिँ पिकनिक बास्केट भने पनि भयो।
पिकनिक बास्केट देखाउनु त राम्रो देख्दो रहेछ त ल।
ल, हेर्नु त।
अन्त नि यतिका चाहिँ मान्छे अनि यस्तो बोकेर हिँड्यो भने यो ठुलो।
हजुर, त्यो चाहिँ लन्ड्री बास्केट भयो, यो पनि काँसले
ए ल, कस्तो दामी छ नि।
अब तपाईँहरूको घरहरूमा अब लुगा त जथाभावी हुन्छ नि त, अब कहिले लुगा भ्याइँदैन, फालेर यो कुनामा त्यो कुनामा फालेर हिँड्छ।
त्योभन्दा यसमा
योमा राख्यो भने राम्रो पनि देखियो नि त।
कस्तो दामी देखिन्छ कि त्यो चाहिँ।
Laundry basket.
Laundry basket.
यो चाहिँ अनि यो चाहिँ पटेर म्याट भयो। पटेर भन्ने त्यो एउटा मटेरियल हुन्छ।
पटेर भन्ने त्यो पनि को रिभरको छेउतिरै हुने हो कि पटेर भन्ने?
गुन्द्री।
गुन्द्री। कस्तो मजाको छ यो पनि है, अर्ग्यानिक हो नि यो फेरि।
अब यसमा बस्न पनि मिल्छ मजाले, युज गर्नुको लागि नि
यो के लागि हो? ल ल, अनि लोकेसन भनिदिनु त एकपल्ट।
लोकेसन चाहिँ हाम्रो यो चाहिँ लाजिमपाटमा छ होइन, नेपाली भण्डार भनेर नाम गरेको छ। ठ्याक्कै त्रिसाराको अपोजिटमा आउनुभयो भने हजुरले नेपाली भण्डार भनेर अब हजुरहरूलाई केही चाहिन्छ भने हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ, एप छ होइन, टिकटकमा, अब सोसियल मिडियामा जता पनि भेट्न सक्नुहुन्छ हाम्रो नेपाली भण्डार भनेर सर्च गर्नुभयो भने। अनि यहाँ चाहिँ अब तपाईँले टोटल्ली ह्यान्डिक्राफ्टको आइटमहरू पाउन सक्नुहुन्छ। अरू कस्टमाइज गर्नु पऱ्यो भने चाहिँ हाम्रो दुईवटा ब्रान्च पनि अझै छ। एउटा बानेश्वरमा छ व्हाइट हाउस कलेजको अपोजिटमा, अर्को चाहिँ बुढानीलकण्ठमा छ सेल्सबेरीको अपोजिटमा। सो हजुरहरूलाई केही सामानहरू कस्टमाइज गर्नु पर्यो या ह्यान्डिक्राफ्ट एज अ सोभिनियर गिफ्टहरू चाहियो भने चाहिँ गिफ्ट दरबार नेपाली भण्डार सोभिनियर ग्रुपलाई सम्झिनु होला है त।
धन्यवाद।
Generate by AI.